दर्शकबिन, आज पुण्य गौतम लिपुलेख काण्डका लागि लिपुलेख जग्गा फिर्ता ल्याउनुपर्छ, नेपालको जमिन फिर्ता ल्याउनुपर्छ भनेर आफ्नै पार्टीको सरकारलाई दबाब लिनको लागि एउटा नेतृत्व उहाँले लिनुभइरहेको थियो। त्यसका केही साथीहरू, केही सदस्यहरू प्रहरीबाट नियन्त्रणमा आइसक्नु भएको छ भने उहाँ अहिले पनि नियन्त्रणमा हुनुहुन्न र केही समयमै छिटोभन्दा छिटो इन्डियन एम्बेसी जाँदै हुनुहुन्छ। चाहे दुईजना होस्, चारजना होस्, यसको रिजल्ट दिनको लागि उहाँ स्वयं पनि आज रेडी हुनुहुन्छ। सर्वप्रथम त प्रश्न गर्न चाहे, तपाईँकै पार्टीले आज लिपुलेखको बारेमा बोल्दाखेरि जथाभावी मान्छे समात्या छ, तपाईँ चाहिँ किन आज लिपुलेखको लागि यति धेरै कसरत गर्दै हुनुहुन्छ?
तपाईँले यो ब्यानर समाइरहेको हामीले लेखेका छौँ, लुटिएको नेपाली भूमि फिर्ता गर, लिपुलेख कालापानी लिम्पियाधुरा नेपालको हो, भारतीय विस्तारवाद मुर्दाबाद भनेर हामीले यो आयोजक, यो इन्डिपेन्डेन्ट एउटा ग्रुप, देशभक्त वामपन्थीहरूको एउटा ग्रुपलाई हामीले आधारित बनाएर भारतीय दूतावासमा केही समयपछि, यो नजिकै छ दूतावास, हामी त्यहाँ घेर्न जाँदैछौँ। अहिले तपाईँले हामीलाई ब्यानर समाइरहेको बाबुराम तामाङजी र मलाई देखिरहनु भएको छ, तर हामी लाखौँ करोडौँ नेपाली जनताको भावनाको प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएका छौँ। यहाँ सरकार, प्रतिपक्ष, फलाना तिलाना ढिस्काना चिलाना भनेर अहिले डिभाइडेड गर्ने बेला होइन। सबै नेपालीहरू एक ढिक्का भएर, एक गठ भएर भारतीय विस्तारवाद मुर्दाबाद, लुटिएको नेपाली जमिन फिर्ता गर, हाम्रो देश हामीलाई प्राणभन्दा प्यारो छ, हामी भारतीय विस्तारवादलाई च्यालेन्ज गर्न चाहन्छौँ, नरेन्द्र मोदीलाई च्यालेन्ज गर्न चाहन्छौँ। यो देशभक्त वामपन्थी सरकारलाई हामीले बलियो बनाउनु छ। त्यसको निम्ति खबरदारी गर्नको निम्ति, यो आवाज बुलन्द गर्नको निम्ति अहिले हामी जाँदैछौँ। त्यहाँ हाम्रा साथीहरू गिरफ्तार हुनुभएको छ, खबरदार उहाँहरूलाई छिटोभन्दा छिटो रिहा गरियोस्। सानो पूर्व छानेजीको नेतृत्वमा पनि टिम आउँदैछ, जनआन्दोलनको घाइते नरनाथजीको नेतृत्वमा पनि अहिले जोरपाटीबाट आउँदैछ। साधनको अभाव छ, लकडाउन उल्लङ्घन गरेको आरोप लाग्न सक्छ, तर हामीले आफूलाई सम्हाल्न सकेनौँ, थाम्न सकेनौँ। यस मानेमा कि लकडाउनभन्दा ठुलो कुरो हाम्रो देश हो, हाम्रो माटो हो, हाम्रो राष्ट्रको निम्ति हामी बलिदान दिन पनि तयार छौँ।
पुण्यजी, तपाईँले वामपन्थी सरकार बलियो बनाउनुपर्छ भन्नुभयो होइन, तर नेपाली माटो बलियो बनाउनुपर्छ, नेपाली जमिन बलियो बनाउनुपर्छ, हाम्रो सार्वभौम सत्ता बलियो बनाउनुपर्छ भन्नु भएन भने पछाडि तपाईँले चाहिँ वामपन्थी सरकार बलियो बनाउनलाई भारतीय दूतावास अगाडि नाटक गर्नु खोज्नु भयो होइन?
हजुर सर, यो नाटक होइन, यो यथार्थ हो। सरकार जनताको प्रतिनिधि हो, सरकारले प्रतिनिधित्व गरेर, जनताको प्रतिनिधित्व गरेर भारतीय शासक वर्गसँग कुराकानी गर्छ। प्रतिनिधिको रूपमा जो खडा रहेको छ सरकार, त्यसलाई हामीले बल दिनुपर्छ। अहिले सरकारको मनोबल गिराउने होइन, राजनीतिक खेलोफड्को गर्ने होइन। च्याङकाई सेकसँग मिलेर जसरी माओ सेतुङले चीनलाई जोगाउनको निम्ति एउटा आफ्नो वर्ग शत्रुसँग पनि हातमा हात काँधमा काँध मिलाउनु भएको थियो, हामी सबै के राजावादी, के गणतन्त्रवादी, के विचार, के अस्तित्व आदि इत्यादि सबैलाई समेट्छौँ। साइजीहरूलाई पनि अपिल गर्न चाहन्छौँ, हामीले सोलिडारिटी व्यक्त गरेका छौँ। सबै खाले देशभक्तिपूर्ण आन्दोलनलाई हामी मोर्चाबद्ध भएर काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्न चाहन्छौँ। बाबुरामजीले पनि केही विचार व्यक्त गर्नुहुन्छ।
त्यो शब्द चिप्लिया हो तपाईँको, वामपन्थी सरकार बलियो बनाउनुपर्छ भन्ने शब्द चिप्लिया हो?
चिप्लिएको होइन, म होसमा छु, होस सम्हालेर जोसका साथ नेपाली देशभक्त रगत शरीरमा उम्लिएको छ, हाम्रो प्राणभन्दा प्यारो देशलाई जोगाउनको निम्ति अहिले राजनीतिक विचारवाद, सिद्धान्त, रणनीति, कार्यनीतिभन्दा सबैभन्दा ठुलो कुरो देश हो भन्ने भावनाका साथ, विचार र भावनाका साथ हामी यहाँ आएका छौँ।
अब तपाईँकै पार्टी सरकारमा छ, तपाईँकै पार्टीका प्रभावशाली नेता गृहमन्त्री हुनुहुन्छ, सेटिङ मिलाएरै आउनु भएको त होला नि प्रदर्शन गर्न, होइन?
हजुर होइन, त्यस्तो सेटिङ मिटिङको कुरै भएन, किनभने माननीय गृहमन्त्रीज्यू, त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि क्याटेगोरिकली भन्नुभएको छ कि हामी कूटनीतिक ढङ्गले समस्याको समाधान खोज्छौँ, बाइल्याटरल नेगोसिएसन गर्छौँ, prime minister to prime minister कुराकानी गर्छौँ। त्यसले पनि कुनै घिउ लागेन भने हामी अन्तर्राष्ट्रिय अदालत पनि जान्छौँ, संयुक्त राष्ट्रसङ्घ जान्छौँ।
होइन, यहाँले हामी भन्दै जाँदा व्यक्ति व्यक्ति हामी कि पार्टी हामी, हामीलाई अलिकति परिभाषा दिनुहोस् न।
यहाँ सवाल सुन्नुहोस्, हामी व्यक्ति र पार्टीमा विभाजित हुने बेला होइन।
तपाईँको यो
तपाईँ अहिले पत्रकार भन्दा पनि देशभक्त नेपाली हुनुहुन्छ। तपाईँहरूको क्यामेरा देशभक्त नेपालीले तेर्साएको क्यामेरा हो। त्यसकारणले हामी
तपाईँ किन एकजना पनि तपाईँको पार्टीबाट तपाईँका कुनै पनि सरकार, गृहमन्त्री लगायत कसैले एउटा पनि वक्तव्य निकाल्नुहुन्न, एउटा पनि विज्ञप्ति निकाल्नुहुन्न, एउटा पनि क्लिप दिनुहुन्न देश र राष्ट्रको लागि जाओ नेपाली हो, लिपुलेखमा जाओ, तिमीहरूलाई जस्तो चाहिन्छ हामी सहयोग गर्छौँ भन्नुन्। भोलि मात्रै हेमराज थापा, अर्जुन शिवाकोटी, दिपेश राज पाण्डे र शुक्र तामाङ चारजना जाँदैछौँ हामी लिपुलेखमा झन्डा गाड्न। यहाँको सरकारले सेक्युरिटी दिन सक्छ हामीलाई?
तपाईँहरूलाई म अग्रिम
यहाँको सरकारले सेक्युरिटी दिँदैन भने म यहाँलाई च्यालेन्ज गर्छु, हामीलाई एउटा गाडी उपलब्ध गर्न सकोस्। हाम्रो यो सारा पत्रकारको टिमसहित हामी हजारौँजना नेपालीहरू गाडी मात्रै उपलब्ध गराइदियोस् तपाईँको सरकारले, हामी जान्छौँ, हामी देखाउँछौँ देशभक्त भनेको के हो। हामीलाई प्रमोसन चाहिँदैन, हामीलाई पैसा चाहिँदैन। तपाईँको पार्टीले हाम्रो नागरिकता चाहन्छ भने आज नागरिकता दिएर देशको लागि लडाइँ गर्न हामी तयार छौँ।
ठिक छ, तपाईँले जीर्ण राजनीतिक कुरो गर्नु भएन, सङ्कीर्ण राजनीतिक मतलब सिद्ध गर्नु भएन। तपाईँलाई शुभकामना छ, बधाई छ। तपाईँसँगै हामी पनि जान सक्छौँ। ढिलो चाँडो हामी पनि लिपुलेक कालापानी लिम्पियाधुरा गएर 374 वर्ग किलोमिटर भूगोल मात्रै होइन, 70,000 हेक्टर जमिन मिचेको छ। हामी त्यस्तै पऱ्यो भने 1816को सुगौली सन्धि खारेज गर्नको निम्ति सन् 1950को सन्धिको 8 धारामा धारा 8मा टेकेर यस अगाडि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछन् भन्ने मान्यताका आधारमा अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ। देश जोगाउनको निम्ति, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, न्यायको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रवादको पक्षमा आवाज बुलन्द गर्न हामी खडा भएका छौँ। आउनु, सबै हातेमालो गरौँ, गोलबन्द भएर अगाडि बढौँ।
मैले तपाईँलाई सेटिङको कुरा गरेका थिएँ, किनकि यति बेला एउटा नागरिक स्वतन्त्र रूपमा हिँडडुल गर्न पाइरहेका छैन, तपाईँ ब्यानर बोकेर भाषण ठोकिराख्नु भएको छ, तपाईँलाई समातेको छैन पुलिसले।
हजुर,
यो सेटिङ नभएर के हो भन्नुहोस् त?
होइन, त्यो त पुलिसलाई नै सोध्नुहोस्, प्रहरी प्रशासनलाई सोध्नुहोस्। तपाईँहरू मेरो गिरफ्तारीको कामना गर्दै धुप हाल्दै 33 कोटी देवता भाग्दै आउनु भएको छ र तपाईँको क्यामेरा यो दृश्य खिच्न आतुर छ कि पुण्य गौतम, बाबुराम तामाङजीहरू कतिखेर गिरफ्तार हुनुहोला र खिचौँला भनेर प्रतीक्षामा बस्नु भएको छ भने सम्भवतः यहाँ प्रहरी प्रशासनले त्यो इच्छा पनि एकछिनपछि पूर्ति गरिदिन सक्छ।
हजुर।
त्यसकारण यो सेटिङ मिटिङको कुरा होइन। म धेरै बकबक गरेँ, म सामूहिक नेतृत्वमा विश्वास गर्छु, व्यक्तिवादी कुरा गर्दिनँ। बाबुरामजीले केही कुरा राख्नुहुन्छ।
हिजो अलिकति तपाईँले नै स्पष्ट पार्नुहोस्, हिजो संसदमा के प्रतिपक्षी के सत्तापक्षी सबैको स्वर एउटै देखियो होइन? त्यसपछि विभिन्न समितिहरूको बैठकमा पनि चर्काचर्की देखियो, नेताहरू त्यो हदसम्म उत्रिए देशको माटो जोगाउनका लागि, तर सिङ्गो सरकार चाहिँ अझै बोल्न सकेका छैन, सरकारले अझै भारतसँग वान टु वान कुरा गर्न सकेका छैन। किन चुक्यो नेकपाको सरकार?
होइन, तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, सरकार देशभक्त छ। 72को युद्धभन्दा चर्को नाकाबन्दी खेपेर जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रियताको पक्षमा दह्रो खरो आवाज बुलन्द गर्ने भारतीय विस्तारवादसँग आफ्नो राष्ट्रिय एजेन्डा राख्न सक्ने यो सरकार।
होइन, सरकार कहाँ त्यस्तो भयो र?
तपाईँले सरकारको बालको खाल उतार्ने
सरकार देश नै सरकार देशभक्त छ भनेर बालुवाटारमा सुतेर हुन्छ, बालुवाटारमा सुतेर हुन्छ।
तपाईँले विज्ञप्ति त देख्नुभयो नि। सुन्नु न, बालुवाटारमा हामी सुत्नेवाला छैनौँ।
पुण्यजी, बालुवाटारमा सुतेको सरकार कहिले पनि देशभक्ति हुँदैन। देशभक्ति भन्नाले म यहाँलाई उदाहरण दिन्छु।
ए बाबा,
आज विश्व बजार आफ्नो देशका नागरिकलाई जसरी हुन्छ सुरक्षित ल्याउन खोज्दैछ। विश्व बजार आज कोरोनासँग लड्दैछ, तर नेपाल सरकार, केपी सरकार विज्ञप्ति निकाल्न त कहाँ कहाँ अध्यादेश ल्याएर पार्टी विभाजन गरेर कसरी हुन्छ सरकारमा लामो समय टिकाउन खोज्दैछ। यो राजनीतिमा मैले पनि यहाँलाई पहिलोचोटि पहिल्यै प्रश्न गरेको थिएँ। अहिले पनि सरकारको उद्देश्य कसरी हुन्छ लामो समय टिक्ने। संसार रोइराखेको छ, जनता सडकमा छ, तर केपी सरकार के भन्छ, हामी ढुक्क छौँ, बधाई छौँ, केपी ओली नै 5 वर्षको प्रधानमन्त्री हुनुभयो। संसारको इतिहासमा एउटा मात्र इतिहास दिनु, यहाँ डबल डिग्रीको मान्छे हो, यस्तो इतिहास संसारमा अर्को ठाउँ होस्, केपी सरकारको इतिहास अर्को ठाउँमा देखाइदिनुहोस् हामीलाई।
म डबल डिग्री वा पिएचडी स्कलर हुनुले त्यति ठुलो महत्त्व राख्दैन जति
आयो
तर तपाईँको ज्ञानले राख्दछ, संसारका नलेजले
देशभक्त छ। पर्खनुहोस्, पर्खनुहोस्, म अलिकति तपाईँलाई भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि वास्तवमै भन्ने हो भने
भन्नुहोस्।
आइसक्यो, पुलिसहरू ठिक छ।
हामीले बिना पूर्वाग्रह, नजाने कुन जन्मको तपाईँलाई त्यो खालको ऊ छ कुनै सरकारप्रति त्यस खालको विद्वेष छ, मलाई थाहा छैन। तर यो सरकारले देशको पक्षमा, जनताको पक्षमा, सिमाना रक्षाको पक्षमा सम्माननीय प्रधानमन्त्रीज्यू, यो सरकार प्रतिबद्ध भएर अगाडि बढेको छ।
गर्यो गर्यो, यो त गफ मात्रै गर्यो, यो त गफ मात्रै भयो।
हिजो विज्ञप्ति पनि तपाईँले देखिसक्नु भएको छ।
माफ गर्नुहोला पुण्यजी, केपी सरकारलाई प्रधानमन्त्री बनाउने, विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउँदै गर्दा इन्डियाका जनता र चाइनिज जनता आएका थिएनन्। तपाईँ र हाम्रा यहाँले भोट हालेका थियौँ, तर उहाँले घर घरमा ग्यास, घर घरमा विकास, सडकमा एकजना बस्नु पर्दैन भन्दा ताचलको पुलमुनि मात्रै हामीले 50 जना मानिसहरू आज घरबेटीले निकालिएपछि ताचलको पुलमुनि सुतेको दृश्य हाम्रो क्यामेरामा कैद छ।
यो हेर्नुहोस्, पुण्य गौतम र बाबुरामजीको मात्रै यो सरकार होइन, यो तपाईँहरूको पनि सरकार हो, हाम्रो पनि सरकार हो। त्यहाँ सुरक्षाकर्मी बसिरहनु भएको छ, तमाम हाम्रो सरकार हो। हामी लकडाउनको बावजुद पनि, कोरोनाको कहरको बावजुद पनि देशको रक्षाको निम्ति खबरदारी गर्न सरकारले विज्ञप्ति प्रकाशित गरिसकेको छ।
अह जनताले हाम्रो सरकार भन्न सकिरहेका छैनन्, सरकार भएको महसुसै गरेका छैनन्, जनताले आक्रोश व्यक्त गरिरहेछन्।
सम्माननीय, किन छैन? यो 2/3 बहुमत झन्डै ल्याएको यो देशभक्त समाजवादी सरकार हो। तपाईँहरू आग्रह पूर्वाग्रहले ओतप्रोत नहुनुहोस्। यो देशभक्त सरकार हो,
हजुर,
5 मिनट सर, हामी सकिहाल्यौँ।
समाजवादी सरकार हो।
डिस्टेन्स राखेको छ, मास्क लगाएको छ, 2 मिनट छोडिदिनु सर।
त्यस कारणले गर्दाखेरि होइन, हामी आफ्नो आवाजलाई बुलन्द गर्छौँ।
राष्ट्रको लागि हो, यो देशको लागि हो, लिपुलेखको लागि हो।
डिएसपी साहब, तपाईँ पनि देशभक्त व्यक्तित्व।
5 मिनट छोडिदिनुहोस् हामीलाई।
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, देशभक्त सरकार जिन्दाबाद, देशभक्त सरकार जिन्दाबाद, देशभक्त भारतीय सरकार मुर्दाबाद।
5 मिनट मलाई म मायाको मान्छे हो। क्यामेरालाई सक्नुहुन्न तपाईँले रोक्न, क्यामेरालाई
कालापानी लिम्पियाधुरा हाम्रै हो, लिपुलेख फिर्ता गर्छौँ।
सक्नुहुन्न सर तपाईँहरूले रोक्न। लिपुलेखको लागि आवाज उठाउने नेपालीलाई सक्नुहुन्न, लिपुलेखको लागि आवाज उठाउने जो होस्,
कालापानी लिपुलेख लिम्पियाधुरा। 70,000 हेक्टर जमिन फिर्ता गर। 70,000। मोदी सरकार मुर्दाबाद, नेपाल सरकार जिन्दाबाद। यो सरकार, यो देशभक्त सरकार जिन्दाबाद।
देशको लागि गर्दाखेरि तपाईँ हामीसँग हातमा हात मिलाउनुहोस्, तपाईँ हामीसँग हात मिलाउनुहोस्।
कालापानी लिम्पियाधुरा हामी जाँदैनौँ, देशको पक्षमा, जनताको पक्षमा।
राष्ट्रको
देशको भूमि मिच्दाखेरि हामी गिरफ्तार हुनुपर्ने।
कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो।
तपाईँहरूका लागि हामी छौँ।
नेपाल सरकार जिन्दाबाद।
पत्रकार अनुसार मलाई तपाईँले थुन्न सक्नुहुन्न।
लुटिएको भूमि फिर्ता गर, लुटिएको भूमि मोदी सरकार मुर्दाबाद।
म विश्व हिन्दू महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि हो। म देशको लागि लड्ने सिपाही हुँ।
हामी विस्तारवादी विरुद्ध छौँ, साम्राज्यवाद विरुद्ध छौँ, देशको पक्षमा छौँ।
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद,
लिपुलेख फिर्ता ल्याउँछौँ। तपाईँले जति पुलिस
लिपुलेख फिर्ता गर,
हाम्रो लुटेको भूमि फिर्ता गर,
जे गर्नुहोस्, लिपुलेख हामी फिर्ता ल्याएर छोड्छौँ।
लिपुलेख फिर्ता गर, हाम्रो भूमि फिर्ता गर।
सर सक्नुहुन्न तपाईँ मलाई फिर्ता गर्न, कानुनले दिएको छैन, राष्ट्रले मलाई बाटोमा हिँड भनेको छ।
देश जिन्दाबाद, महान नेपाल जिन्दाबाद। हामी सुरक्षाकर्मीहरूलाई पनि देशभक्तिको पक्षमा
पुण्यजी, राष्ट्रको लागि तपाईँ अघि बढ्नुहोस्, हामी छौँ तपाईँको साथमा।
तपाईँ आउनुहोला, हामीलाई
लिपुलेखको लागि हामी तयार छौँ लड्न।
तपाईँहरूले देशव्यापी अन्तर्राष्ट्रिय
गिरफ्तार गरेर राख्न सक्छ, तपाईँहरूलाई आउनुहोला।
तपाईँहरूलाई हामी केही घन्टाभित्र झिकेर देखाउँछौँ।
हामी भन्न चाहन्छौँ, यो देशभक्त समाजवादी सरकारले यो देशको जमिन फिर्ता ल्याउनको लागि पहल गर्छ, गर्नुपर्छ।
ताकि यो देशको सिङ्गो भूभाग र नेपालको भूभाग आज होइन दोस्रो पुस्ताको लागि सदा सदाको लागि विवाद अन्त्य गर्नको लागि तपाईँले यो समाचारलाई देशव्यापी रूपमा गर्नु।
भारतीय विस्तारवाद मुर्दाबाद, कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हस्त।
सर सबैजना हामी लिपुलेख जाँदैछौँ, नम्बर नहुनेले सेयर गर्नु। हामी 4 बजे बोलाउँदैछौँ है। हेमराज थापासहित हाम्रो टोली जाँदैछ।
हामी
लागौँ हामी।
पुण्य गौतम पक्राउ परेका छन्। पुण्य गौतम पक्राउ परे सँगसँगै प्रहरीको यहाँ अर्को टोली पनि आइपुगेको छ। उनले स्वाधीनताको पक्षमा, शान्तिको पक्षमा, स्वतन्त्रताको पक्षमा भनेको कमजोरी रहेका थिए, हामीसँग अन्तर्वार्ता दिइराखेका थिए। पुण्य गौतम पक्राउ गरेका छौँ। हामीले पक्राउ
यतिखेर नेकपाको विभागीय एवं सामाजिक।